त्यो लोकसेवा आयोगमा फाइट गर्दा कमसेकम पूर्ण तयारीका साथ साथ चाहिँ फाइट गरोस् र त्यसको चाहिँ जागिर चाहिँ सुनिश्चित होस्। त्यसका लागि गौर नगरपालिका आफ्नै खर्चमा त्यस्ता युवाहरूलाई निःशुल्क रूपमा हामी चाहिँ तयारी गराउँछौँ। त्यस्तै खेलकुदकामा पनि तपाईँहरूले थाहै छ, म मेयर निर्वाचित भएर आएपछि मेयर कप टुर्नामेन्ट सुरुवात भयो, जुन आज पनि कन्टिन्यू रूपमा चलि नै रहेछ। अब सरसफाइमा अब सडकहरू हाम्रा पुरा प्रयास हुन्छन् सबै सफा होस्। तपाईँले यस्तो पनि तपाईँ मूल्याङ्कन गर्न सक्नुहुन्छ। तपाईँ 8वटा यो प्रदेश नम्बर 2 को 8वटा सदरमुकाममा जानुहोस् र 8वटा सदरमुकामको सरसफाइ र गौरको सरसफाइमा तपाईँहरू चाहिँ त्यो मूल्याङ्कन गर्नुहोस्। मलाई लाग्छ सबभन्दा बढी सफा चाहिँ गौर नगरपालिका नै हो। यो 100% होइन, तर अन्यको अनुपातमा गौर नगरपालिका धेरै सफा छ र यो खालि गौर नगरपालिकाले नै सफा गरिदिन्छ भन्ने होइन। जबसम्म नागरिकको सहकार्य हुँदैन, नागरिकको सहयोग हुँदैन, तबसम्म यो तपाईँको यो पूर्ण रूपमा सफाई अरू ठाउँ जस्तो अन्य जस्तो चितवन छ, हेटौडा छ, काठमाडौँ लगायत अन्य ठाउँ जस्तो हामी गर्न सक्दैनौँ। त मेरो भन्नुको तात्पर्य यति मात्र हो कि तपाईँको 4-4.25 वर्ष पहिलाको गौर नगरपालिका र आजको गौर नगरपालिकामा तपाईँ धेरै अन्तर पाउनुहुन्छ। चाहे तपाईँ त्यो शिक्षाको स्तर हेर्नुहोस्, चाहे त्यो स्वास्थ्यको स्तर हेर्नुहोस्, वा कृषिको हेर्नुहोस्, या तपाईँको वातावरण हेर्नुहोस्, सरसफाइ हेर्नुहोस्, तपाईँ भौतिक पूर्वाधारहरूको अवस्था हेर्नुहोस्, तपाईँ धेरै भिन्नता पाउनुहुन्छ। यो सामान्य भिन्नता होइन। जुन काम तपाईँको 20 वर्षमा हुन सकेन त्यो कामहरू चाहिँ हामी 4 वर्षमा गरेका छौँ। जबकि हामी 1.5 वर्ष तपाईँको कोभिडले गर्दा हामी प्रभावित भयो, तापनि हाम्रो तपाईँको इच्छा शक्ति, हाम्रो मनोबलमा कुनै ह्रास आएको छैन। हामी पहिला पनि यहाँका नागरिकको सेवाको लागि, यहाँका गौरका सर्वाङ्गीण विकासका लागि हामी एकदम इमान्दारीका साथ अगाडि बढिरहेका छौँ, आउने दिनमा पनि बढ्छौँ। र तपाईँहरूलाई थाहै छ यो गौर नगरपालिकाको स्रोत साधन कति छ। मैले पटक पटक भनेको छु कि गौर नगरपालिकाको बजेट अन्य पालिकाको तुलनामा पनि कम छ। यसका कारण अब यो मानव सूचकाङ्क, जनसङ्ख्या, क्षेत्रफल ले गर्दा हामीले जुन यो सदरमुकामको यो पालिका भएर जति बढी पाउनु पर्ने त्यति चाहिँ हामीलाई नेपाल सरकारको जुन यो तपाईँको संवैधानिक रूपमा जुन वित्त आयोग छ त्यो दिन नसक्ने अवस्थामा छन्। तर स्रोत साधन जति भए पनि हाम्रो प्रयास यो गौर नगरपालिकालाई पूर्ण रूपमा विकसित गर्ने, यहाँका नागरिकका तपाईँको आत्मनिर्भरतालाई अझ बलियो बनाउने, यहाँका नागरिकमा सुशासन कायम गर्ने, यहाँका शिक्षालाई अझ गुणस्तरीय बनाउने, यी सबै हाम्रो अभियान छ जुन चलिरहेछ। र अहिले त हाम्रो ज्येष्ठ नागरिक सम्मान अभियान चलिरहेछ। त्यसको उद्देश्य एकदम क्लियर छ कि ज्येष्ठ नागरिक भनेको हाम्रा आदरका पात्र हुन्, हाम्रा अभिभावक हुन्, हामीले सम्मान गर्नुपर्छ उहाँहरूलाई। र यो एउटा सङ्केत हो कि घरमा पनि आफ्नो समाजमा पनि उहाँहरूलाई सम्मान हुनुपर्छ। यो अभिप्रायका साथ गौर नगरपालिका चाहिँ यो कार्यक्रमलाई एकदम व्यवस्थित रूपमा सञ्चालन गरिरहेको छ। आजको दिनसम्म हामी 4वटा वडामा लगभग तपाईँको 600 भन्दा बढी ज्येष्ठ नागरिकले सम्मान गरिसकेका छौँ। यो कार्यक्रम हाम्रो भोलि पर्सि पनि छ र यो गौर नगरपालिका क्षेत्रभित्रका 1200 त्यस्ता ज्येष्ठ नागरिकलाई हामीले सम्मानित गर्ने लक्ष्य लिएका छौँ र यो लक्ष्य चाहिँ प्राप्त गर्नका लागि हाम्रा जति पनि अब हाम्रा गौर नगरपालिकाका जनप्रतिनिधि, हाम्रा यो कर्मचारीहरूको जुन सहयोगहरू प्राप्त भइरहेछ र तपाईँहरूले पनि यो कुरालाई एकदम हाइलाइटका साथ उठाउनु भएको छ। त्यसको लागि पनि म यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र एउटा अझ हामीले एउटा मैले अस्ति पनि घोषणा गरेका थिएँ, आज पनि मैले 4 नम्बर वडामा जब मैले त्यहाँ बोल्ने क्रममा मैले भनेको छु कि आउने दिनमा यो जुन हाम्रा ज्येष्ठ नागरिक, जुन हिन्दू ज्येष्ठ नागरिक छन्, उहाँहरूलाई हामीले तीर्थधाम घुमाउने, त्यसका सम्पूर्ण खर्च गौर नगरपालिकाले नै व्यवस्था गर्ने, त्यस्तै मुस्लिम ज्येष्ठ नागरिकलाई उहाँको हजको लागि लगायत अन्य उहाँका धार्मिक स्थलमा घुमाउनको लागि त्यसको पनि व्यवस्थापन चाहिँ गौर नगरपालिकाले गर्ने भनेर एउटा हामीले कार्यविधि निर्माण गर्छौँ। त्यसको लागि बजेट व्यवस्थापन गर्छौँ र त्यस्ता ज्येष्ठ नागरिकलाई प्रत्येक वर्ष त्यो कार्यक्रम चाहिँ हाम्रो कन्टिन्यू रहन्छ। प्रत्येक वर्ष चाहिँ हामी चाहिँ पठाइरहन्छौँ कि कमसेकम त्यस्ता ज्येष्ठ नागरिकलाई अन्तिम समयमा पनि भगवानसँग, अल्लाहसँग भेट्ने अवसर प्राप्त होस् र उहाँको खुसी नै हाम्रो खुसी छ। हाम्रा अभिभावक खुसी हो भने हामी आफै खुसी भइहाल्छौँ।
अनि अब मेयर साहब, यहाँका गौर नगरपालिकाका जनताहरूलाई अब के सन्देश दिन चाहनुहुन्छ तपाईँ अन्तमा, अब किनकि अब चुनाव पनि नजिकै आइरहेको छ।
अब अहिलेसम्म नेपाल सरकारले निर्वाचन घोषणा गरेको छैन। अब निर्वाचन आयोगले आफ्नो तयारीको रूपमा हामी यो वैशाख महिनामा दुई चरणमा गराउन सक्छौँ भने नेपाल सरकारसम्म सिफारिस गरेको अवस्था छ। तर म यहाँका नागरिकलाई, यहाँ जुन आदरणीय नागरिक हुनुहुन्छ, आदरणीय व्यक्तित्व, यो अब गौर नगरपालिका सदरमुकामको पालिका भएको नाताले यहाँ चाहिँ बुद्धिजीवी व्यक्तित्वहरूको बसोबासहरू बढी छन् र मलाई चाहिँ सुरुदेखि नै उहाँहरूको आशीर्वाद, सहयोग, सहकार्य, समन्वय मैले प्राप्त गरिरहेको छु र आउने दिनहरूमा पनि उहाँहरूको आशीर्वाद, सहयोग, समन्वय र विश्वास मैले पाउँछु भन्ने मलाई पूर्ण आशा छ। र तपाईँहरूको मार्फत यहाँका सम्पूर्ण नागरिकलाई मेरो एकदम विनम्र आग्रह छ, विकासमा, सुशासनमा, यहाँ गौर नगरपालिकाका नागरिकको सेवामा हामी पूर्ण प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। हामी यसमा कुनै पनि दायाँ बायाँ गर्दैन। तपाईँहरू हामीमाथि विश्वास गर्नुहोस्। तपाईँको विश्वासको अपेक्षा हामी राख्दैछौँ।